सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
साथीहरू, बिहेबारी हुनको लागि बाजा बज्नै पर्छ। त्यस्तै गरिकन आफ्नो मोबाइलको स्क्रिनलाई अनलक गर्नको लागि पनि बाजा बजाउनै पर्ने हुन्छ। जस्तै उदाहरणको लागि म आफ्नो मोबाइलको स्क्रिन अफ गर्न गइरहेको छु, पावर बटनमा म टच गर्छु। त्यस्तै म फेरि पावर बटनमा टच गर्छु मोबाइलको स्क्रिनलाई अन गर्नको लागि। अब तपाईले यहाँ स्क्रिन देख्दै हुनुहुन्छ, यहाँ स्वाइप गरेँ र त्यस्तै नै तपाईले यहाँ देख्न सक्नुहुन्छ बाजा रहेको छ। अब यहाँ रङ मैले बाजा बजाएँ भने पक्कै पनि यहाँ चाहिँ मेरो मोबाइलको स्क्रिन चाहिँ अनलक हुँदैन। फेरि रङ बाजा बजाएँ तै पनि हुँदैन। अब हामीले यहाँ चाहिँ एकदम नै सही बाजा बजाउनु पर्ने हुन्छ। अब म सही बाजा बजाउनको लागि गइरहेको छु। तपाईले देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिन अनलक भइसकेको छ। अब साथीहरू, तपाईले पनि कसरी आफ्नो मोबाइलमा यो चाहिँ बाजा बजाएर मोबाइलको स्क्रिनलाई अनलक गर्न सक्नुहुन्छ, पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यसको लागि साथीहरू तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। तर त्योभन्दा पहिले साथीहरू, यदि तपाईले औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुहोला रातो बटनमा टच गरेर र बेल बटनमा पनि टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि। त्यस्तै नै साथीहरू, पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा चाहिँ पक्कै पनि सेयर गरिदिनुहोला। अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले सर्च बक्समा यहाँ चाहिँ तपाईले म्युजिक लक चाहिँ टाइप गरेर सर्च गर्नुहोला र त्यसपछि तपाईले यहाँ एप देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले टच गर्नुहोला, म्युजिक लक एपको नाम देख्न सक्नुहुन्छ। त्यस्तै नै कम्पनी रहेको छ यहाँ तेङ्गु भनेर। यो एपको आइकन पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, प्यानोको जस्तो रहेको छ। यो एपको रेटिङ चाहिँ 3.6 रहेको छ, साइज चाहिँ 14 MB रहेको छ, त्यस्तै नै डाउनलोड चाहिँ 100K plus रहेको छ। अब यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला, इन्स्टल बटनमा टच गर्नुहोला र त्यसपछि यो एप इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। मोबाइलमा यो एप इन्स्टल भइसकेपछि अब तपाईले ओपन गर्नुहोला, ओपन बटनमा टच गर्नुहोला। त्यसपछि यो एपको सुरुको इन्टरफेस तपाईले यसरी देख्न सक्नुहुन्छ। तपाई यो एपको चाहिँ सेटिङ्स भन्ने पेजमा आउन सक्नुहुन्छ सुरुमा। अब तपाईले यहाँ प्र्याक्टिस मोड देख्न सक्नुहुन्छ, केही क्षणको लागि तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै प्लेमा टच गर्नुहोला। प्लेमा टच गरिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। ब्याक गर्छु म। जस्तै यहाँ तपाई कस्टममा आउनुहोला र तपाईले यदि बाजा चुज गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ तपाईले टच गर्नुहोला र यहाँ तपाईले जे पनि छान्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै म ड्रम छान्छु यहाँ चाहिँ र यहाँ त स्टार्टिङ प्ले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ ड्रमलाई यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईले। यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। ब्याक गर्छु म, फेरि पनि म ब्याक गर्छु र त्यस्तै नै तपाईले यहाँ देख्न सक्नुहुन्छ। तलतिर आउनुहोला। अब तपाईले यहाँ चाहिँ इन्स्ट्रुमेन्टमा कुन इन्स्ट्रुमेन्ट युज गर्न चाहनुहुन्छ त्यो छान्नुहोला। यसमा टच गर्छु म, जस्तै ड्रम छान्छु, ड्रमलाई म युज गर्न चाहन्छु र त्यस्तै नै अब चाहिँ यहाँ तपाईले अरू पनि सेटिङ गर्नुपर्ने हुन्छ। त्यसै तपाईले यहाँ देख्न सक्नुहुन्छ mute lock screen when in silent mode, यसलाई चाहिँ तपाईले टिक अफ गरिदिनु होला। यो दुईटा चाहिँ टिक अफ भएको हुनुपर्छ। त्यसै नै माथितिर आउनुहोला र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ अब तपाईले आफ्नो लक स्क्रिनमा पासवर्ड युज गर्न सक्नुहुन्छ, पिन युज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ इनेबल लक स्क्रिनमा यहाँ टच गर्नुहोला। त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ enter new password, password set गर्नुहोला। जस्तै म पासवर्ड सेट गर्न गएको छु। त्यस्तै यहाँ चाहिँ कन्फर्म न्यू पासवर्ड, फेरि पासवर्ड सेम दिनुहोला बाजा बजाएर र त्यसरी पासवर्ड सेट भइसकेको छ। यहाँ ओके गरिदिनु होला, it doesn't matter, यहाँ पनि ओके गरिदिनु होला। त्यसपछि फेरि ओके गरिदिनु होला, यहाँ एलाउ गरिदिनु होला, यहाँ पनि एलाउ गरिदिनु होला, ओके गरिदिनु होला है। त्यसपछि अब फेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ इनेबल लक स्क्रिन, यहाँ टिक लगाइसकेको छ है। यहाँ तपाईले विभिन्न प्रकारको सेटिङ देख्न सक्नुहुन्छ। तपाईले आफ्नो इच्छा अनुसारले, चोइस अनुसारले सेटिङ चाहिँ गर्नुहोला। म यहाँ एउटा सेटिङ गर्छु, ओनर इन्फर्मेसन, यसमा म टच गर्छु। यहाँ चाहिँ टिक लाउनु होला र त्यसपछि यहाँ टाइप गर्नुहोला जुन टेक्स्ट तपाईले देखाउन चाहनुहुन्छ लक्ड स्क्रिनमा। म यहाँ लेख्न गएको छु hi it is Onik computer भनेर र त्यसपछि तपाई ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब तपाईले सबै कुरो सेटिङ गरिसकेपछि मोबाइलको स्क्रिनलाई म अफ गरेर देखाउन गइरहेको छु। जस्तै पावर बटनमा म टच गर्छु, त्यस्तै नै फेरि पावर बटनमा टच गर्छु मोबाइलको स्क्रिन अन गर्नको लागि। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ लक्ड स्क्रिन यस्तो रहेको छ, है it is Onik computer देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ स्वाइप गर्नुहोला अनलक गर्नको लागि र तपाईले यहाँ रङ पासवर्ड दिनुहुन्छ भने पक्कै पनि यो चाहिँ मोबाइल अनलक हुँदैन। जस्तै रङ पासवर्ड दिन गइरहेको छु, तपाईले देख्न सक्नुहुन्छ यहाँ रङ पासवर्ड भनिरहेको छ। यसरी नै तपाईले जतिपल्ट पनि रङ पासवर्ड दिनुहुन्छ पक्कै पनि मोबाइलको स्क्रिन चाहिँ अनलक हुँदैन। यहाँ चाहिँ हामीले बाजा बजाउनु पर्ने हुन्छ, तर सही ढङ्गले बाजा बजाउनु पर्ने हुन्छ। जस्तै यसपालि म चाहिँ एकदमै करेक्ट बाजा बजाउन गइरहेको छु।
र तपाईले देख्न सक्नुहुन्छ यहाँ मोबाइलको स्क्रिन ओपन भइसकेको छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनु होला। त्यस्तै नै सोशल मिडियाहरूमा यो भिडियोलाई सेयर गरिदिनु होला। त्यस्तै गरिकन यहाँसँग कुनै पनि प्रश्न छ भने, जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्नुहोला। अन्तमा जहाँ जाँदै साथीहरू, तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यस्तै नै बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।